सर, आज तपाईँले रिम्बिक साथै बिजनबारीको विभिन्न क्षेत्रको भ्रमण गर्नुभयो है, चुनावी प्रचार प्रसार गर्नुभयो, जनताबाट के कस्ता प्रतिक्रिया पाउनु?
होइन, जनताले त हाम्रो मुद्दालाई मनमा खिलेर बसेका छन्, त्यो देखिँदैछ। म आज माने भन्ज्याङदेखि आफ्नो यात्रा सुरु गरेँ, त्यहाँबाट यो एन्टायर एरिया नै भ्रमण गर्दै गर्दै अहिले म पुलबजार आइपुगेको छु है। बिहान 8 बजी सुरु गरेको यात्रा हो, साँझ पऱ्यो अहिले। त जनताले मैले एउटै कुरा बुझेँ, जनताको मनमा मुद्दा छ, हो पार्टीको प्रेसर छ। केही मेरा पुराना साथीहरूले, म पार्टीको नाम लिन चाहदिनँ, केही मेरा पुराना साथीहरूले भेटे मलाई, भेटेर भने पार्टीले आदेश दिएको छ योपालि बुथमा चाहिँ हामी हार्नु हुँदैन भन्ने। तर सर त्यो पार्टीको आदेश एकपट्टि हामी त भोट त मुद्दालाई नै हाल्छौँ, यति हो, तपाईँको लागि हिँड्न सक्दैनौँ, भोट चाहिँ हामी हाल्छौँ र हाल्न लगाउँछौँ भन्ने साथीहरू पनि भेटेँ। म अभिभूत बन्छु त्यस्ता पुराना मित्रहरू भेट्दा, गाउँका साधारण दाजुभाइ दिदीबहिनीहरू भेट्दा, आमा बाबुहरू भेट्दा। अघि एकजनाले त मलाई यतिसम्म भने, उहाँ मलाई भेट्न आएको पहिला हामी भेटेको, तपाईँ पहिलो एउटा विधायक हो जो एउटा विधायक पदमा पुगेर मेरो घरमा आइदिनु भयो भने, र उहाँले अहिलेसम्म देखेको जम्मै कुराहरूको बयानहरू पनि गरे। हो, म सबैतिर पुग्न सक्दिनँ, मेरोमा त्यो क्षमता छैन, मेरो कुरा सुन्न सबैलाई म भएकोमा बोलाउन पनि सक्दिनँ, तर जतिजना पनि भेटेँ उहाँहरूले भन्दैछन्, सर हामीले तपाईँलाई हेरिरहेको छौँ न्युज च्यानलहरूको मार्फतबाट, तपाईँको कुरा हाम्रो मनमा खिलिसकेको छ, पसिसकेको छ, तपाईँ डुल्नु पर्दैन सर, तपाईँको लागि हामी डुलिदिन्छौँ भन्ने मित्रहरू भेट्दाखेरि मलाई लाग्छ पहाडमा मुद्दा मर्दैन, मार्न चाहेर पनि मर्दैन। योपालि त पक्का पक्की मुद्दालाई मार्न प्रयासै गरेको हो, सबै मिलेर एउटा टेबलमा मुद्दालाई राखेर सबैले छुरी हानेकै हो मुद्दालाई। हेर्नुहोस् है, अब अन्तिम त्यो मुद्दाको घाँटी रेट्ने काम चाहिँ भारतीय जनता पार्टीको घोषणापत्र निक्लिँदा भयो। घोषणापत्रमा हाम्रो कुनै पनि मुद्दा नहुनु चाहिँ मुद्दाको घाँटी रेटेर मार्नु हो, हलाल गरेको यो चाहिँ। हेर्नुहोस् है, त यो कुरा त म 2 वर्षदेखि भन्दै आएको सबैलाई, अब त सबैले थाहा पनि पाए, अब त बुझे पनि होइन, अब ए बजगाईँज्यूले भनेको कुरा त सही रहेछ भन्ने पनि लाग्यो। र अहिले म जसरी सबैलाई भेट्दै आउँदैछु, म अभिभूत बन्छु यो किसिमको माया पाउँदा, र मलाई खुसी लाग्छ मित्रहरू भेटेर। मेरो लागि उहाँहरूले तपाईँ सुर्ता नगर्नुहोस्, यहाँदेखि उता चाहिँ तपाईँको लागि हामी कुद्छौँ भन्ने जुन बयान दिन्छन्, मुद्दा जिउँदो बस्छ।
अच्छा सर, केही दिन अघि मात्र तपाईँको सुरक्षा बलहरू पनि है हटाइयो केन्द्रद्वारा, केन्द्र सरकारद्वारा है। यसमा राजु बिष्टले बयान दिँदै भने बिपि बजगाईं राज्य सरकारको सहयोगी हो, राज्य सरकारलाई सहयोग गरिरहेको छ, त त्यही राज्यमा बिपि बजगाईंलाई किन सुरक्षाको जरुरत पर्छ भनेर एउटा बयान दिए। के तपाईँले साँच्चै राज्यलाई सहयोग गर्नुहुँदैछ?
यदि राजु बिष्टले त्यस्तो बयान दिएको छ भने त्यो बयानमाथि इलेक्सन कमिसनले संज्ञान लिनुपर्छ। म राज्य सरकारको मान्छे भएको राजु बिष्टले प्रुफ गर्न सकेन भने ऊमाथि मुद्दा लाग्नुपर्छ, पहिलो कुरो त। दोस्रो कुरो, मैले राजु बिष्टको अर्को एउटा बयान चाहिँ देखेको थिएँ। उसले भनेको थियो जुन पार्टीले उसलाई सुरक्षा दियो त्यही पार्टीको विरोध गर्दा चाहिँ कसरी सुरक्षा राख्छ र भनेको छ। मलाई सुरक्षा पार्टीले दिएको कि भारत सरकारले दिएको? सिआइएसएफ चाहिँ पार्टीको हो कि भारत सरकारको हो? राजु बिष्टको गोजीमा सिआइएसएफ चल्छ, राजु बिष्टको गोजीबाट सिआइएसएफले स्यालेरी पाउँदैछ, बीजेपी पार्टीको पार्टी खर्चबाट चाहिँ सिआइएसएफले स्यालेरी पाउँदैछ। यदि भारत सरकारकोबाट स्यालेरी पाउँदैछ भनेदेखि चाहिँ म कसको विरुद्धमा बोल्छु त्यो इम्पोर्टेन्ट होइन, मैले बोलेको कुरा चाहिँ राष्ट्रहितमा छ कि छैन त्यो चाहिँ इम्पोर्टेन्ट हो। बिपि बजगाईंले अलग राज्य चाहिँ राष्ट्रहितमा माग्दैछ, यो कुरा राजु बिष्ट जस्ताहरूले बुझ्न सक्दैनन्, उनीहरूकोमा यतिको कुरा बुझ्ने क्षमता छैन। मुख जताभावी बाउँदा हुँदैन, जताभावी मुख चलाउँदा हुँदैन। मान्छेकोमा ऊ पदमा छ भन्दा अब त पद पनि छैन अहिले, तर ऊ उम्मेदवार हो, एउटा राष्ट्रिय पार्टीको उम्मेदवार हो भन्दैमा उसको मनमा जे आउँछ त्यो बोल्ने त्यो सही राजनीतिज्ञको परिभाषा होइन, सही राजनीतिज्ञको त्यो एउटा दृष्टि त्यस्तो हुँदैन। त्यसले गर्दा म एउटा कुरा भन्छु, भारतीय जनता पार्टीले यदि सिआइएसएफलाई पार्टीको भन्छ भने भारतको आर्मी पनि पार्टीको हो, सीआरपीएफ पनि पार्टीको हो। यो देशमा पार्टी पार्टी चल्दैछ, सरकार चलेको छैन। यो कुरालाई राजु बिष्टले स्वीकार गरोस्।
अच्छा, यस्तो प्रश्नहरू पनि आइरहेको छ अहिले घडी, के भन्दा बिपि बजगाईले भाजपालाई जति विरोध गरिरहेका छन् है, त्यति टिएमसीप्रति विरोध नभएको जस्तो प्रश्नहरू आइरहेको छन्। यसलाई
यहाँनिर टिएमसी छैन, यहाँनिर टिएमसीको सपोर्टेड जुन ठाउँमा म चुनाव लड्दैछु टिएमसीको सपोर्टमा तपाईँको बिजिपिएम भन्ने पार्टी छ है। अनि बिजिपिएम पार्टीलाई सत्तामा राख्ने, अनित थापालाई सत्तामा राख्ने त राजु बिष्ट आफै हो त। हामीले सिलगढीमा जुन बैठक भयो जिटिए चुनाव हुने, त्यो बैठकमा हामी चुनाव लड्दैनौँ भन्नु हुँदैन भनेको हो त। हामी चुनाव लड्दैनौँ भन्यौँ भनेदेखि अनित थापा बाइपास भएर सत्तामा पुग्छ र भोलिको दिनमा हामीलाई साह्रो पर्छ भनेको हो त। तर त्यति बेला राजु बिष्ट नै हो एयरपोर्टमा आएर कसैसँग सल्लाह नगरिकन हामी चुनावमा जाँदैनौँ भन्ने। चुनावमा जाँदैनौँ भन्ने भएपछि त्यो चुनाव बाइपास भयो। बाइपास भएपछि आज अनित थापा त्यहाँनिर सत्तामा बसे। सत्तामा बसेपछि घोटाला हुन थाल्यो। जलजीवन मिसनमा पनि घोटाला भयो। अनि जलजीवन मिसनको प्लानिङ र इम्प्लिमेन्टेसनको मेम्बर राजु बिष्ट हो। जाँच गरौँ न त को कोसँग मिलेको रहेछ। भोलि जाँच रिपोर्टपछि यो माथि एउटा इन्क्वायरी कमिसन बसाउँ, को कोसँग मिलेको रहेछ, त्यति बेला थाहा हुन्छ। ठिक छ, इन्क्वायरी कमिसनले बजगाईं मिलेको छ भन्छ भने म सजाय भोग्न तयार छु। तर अरू कोही मिलेको छ भने, आरोप लाउनेहरू मिलेको छ भने त्यति बेला के गर्ने? बसाउन त इन्क्वायरी लु।
हिजो मात्र भारतीय जनता पार्टीले आफ्नो 2024 लोकसभा चुनावको घोषणापत्र पनि सार्वजनिक गरे है, र घोषणापत्रमा गोर्खाको मुद्दा नभएको भनेर तपाईँले पनि एउटा विरोधको भिडियो बनाएर जारी गरेर गर्नुभएको थियो। र त्यसै विषयलाई लिएर राजु बिष्टले है, हिजै मात्र राजु बिष्टले पनि एउटा बयान दिए कि सङ्कल्प भन्ने एकपटक लिइन्छ, घरिघरि सङ्कल्प लिइँदैन, काम भइरहेको छ भन्दै। यसलाई
होइन, यस्तै आशयको अर्को बयान महेन्द्र पी लामाले पनि दिए। मुद्दा मतलब काम गर्नको लागि घोषणापत्रमा लेख्नु पर्दैन भन्ने एउटा अर्को सङ्कल्प। सङ्कल्पको अवधि चाहिँ कति हुन्छ? सङ्कल्प लिएर पूजा गर्न बसेपछि पूजा नसकी उठ्नु हुँदैन। तिम्रो त 5 वर्ष सकियो त, उठ्यौ त। त्यो सङ्कल्प हो कि त्यो झुट हो? हेर्नुहोस् है, सङ्कल्प लिएपछि सङ्कल्प लिएर चाहिँ पूजा गर्न बसिन्छ पण्डित लगाएर। बस्यौ नि त तिमी 5 वर्ष, 5 वर्षमा के चाहिँ गर्यौ त्यो सङ्कल्प? अब त्यो बित्यो, त्यो पूजा सकियो। अब त्यो पूजा सकिएको पूजाको सङ्कल्प फेरि गर्नु पर्दैन। अनि जुन महेन्द्र पी लामाले भने काम गर्नु घोषणापत्र निकाल्नु पर्दैन, काम गर्नु घोषणापत्र निकाल्नु पर्दैन नि यत्रो मोटो मेनिफेस्टो बीजेपी पार्टीले किन निकालेको? किन त्यो पनि नलेखिकन गर्थ्यो त काम? त्यत्रो कुरा लेखेर बताइरहने जरुरत थिएन त, काम गर्दा भइगएको थियो त। तपाईँहरूलाई जे जे सजिलो लाग्छ त्यो भन्ने अनि जनतालाई दिग्भ्रमित गर्ने, यस्तो झुटको राजनीति नगरौँ। तपाईँहरूलाई आउने भावी पिँढीले सराप छ, यो कुरा याद राख्नुहोस्। सराप छ, पक्का सराप छ। तपाईँहरूले अहिले जनतालाई ढाँटिरहनु भएको छैन, तपाईँहरूकै भोलि जन्मिने सन्तानलाई पनि ढाँटिरहनु भएको छ। यस्तो ढाँटेर हामीले राजनीति नगरौँ।
अन्तमा जितप्रति कति आश्वस्त हुनुहुन्छ?
मैले जितिसकेको छु। मैले कसरी जितेँ त्यो रिजल्टको दिन भन्ने छु।
गुरुजी, मैं करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो।
लो, इनको क्यों 500 दे जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं?
कैसे?
डियर लॉटरी से।
Dear lottery?
मैं भी खरीदूंगा।
जी हाँ, Nagaland State Dear Government Lottery आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। Nagaland State Dear Government Lottery, घर घर डियर, डियर he dear.
Dear lottery.
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevoke Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, Community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
Madam, घुटने में प्रॉब्लम है, करेक्ट? सीढ़ी चढ़ने में और उतरने में प्रॉब्लम लग रहा है आपको, correct? He showed her X-ray also. Based on evidence, it is diagnosed OA knee, correct? Correct. Correct. And 3, 2, 1, go. Perfect. And perfect. कैसा लग रहा है?
आनन्द।
आनंदा। थोड़ा वॉक करिए।
जो।